यो र यो बनाइदिनुहोस् ल भइगयो।
हस् हस्।
यस्तै त कहाँ रङ साइडबाट ओभरटेक गरेर आउने नि।
So sorry, so sorry, so sorry, so sorry,
ल okay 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 fine. यो गाडीले हान्दियो गाइज है, बिहान बिहानै राइट साइडबाट टर्निङमा ओभरटेक गरेर आइदियो क्या। बिहान बिहानै गाइज यतिको काम गरियो आज। यो भयो, यो भयो, यहाँ भयो। So hey guys, welcome back my another video. सबैजनालाई स्वागत छ आजको भिडियोमा। अनि अहिले चाहिँ 8 बज्न लाग्यो बिहानको। अनि म चाहिँ अफिस निस्किन्ला, अनि ऊ पनि कता क्लास जान्ला होइन।
बढी
अनि यहाँ टिफिन पनि रेडी भइसक्यो। यहाँ ताजा पानी खाँदैछु म बिहान बिहानै। बिहान त के भन्नु 8 बज्न लागिसक्यो।
11 1 बजी खाना खाएको, बिहानै उठ्दा भोक लागिरहेको।
अनि आज अफिसमा धेरै नै काम छ, सो म चाहिँ अहिले निस्किन लाग्यो। ल त्यसो भए अब ड्रेस सेस लाएर हिँडौँ गाइज। म चाहिँ हिँडेछु, हिँड्छु म। अहिले चाहिँ गाडीमा आइसकेँ गाइज होइन। अनि रुममा खासै खासै बोल्न ठिक लागेन क्या, किनकि हाम्रो हिजो अलिअलि ठकठक परेको थियो क्या भान्जासँग। 3-4 दिन अलिक बढी नै भयो हामी मामा भान्जा मात्रै छौँ रुममा, किनकि मम्मी बहिनी सानो भान्जा उता अर्को दिदीको रुममा जानुभएको छ काठमाडौँतिर। अनि हामी मामा भान्जा मात्रै छौँ। अनि अस्ति सुट थियो हाम्रो, सुटिङमा दुःख पाइयो, भोइसओभर राम्रो आउँदैन, घरि हावाले केही सुनिँदैन, घरि ऊ परको खिच्नु परेको छ, त्यो दुनियाँ भोग्नु परेको थियो, टाढाङ टुडुङ टाढाङ टुडुङ भइरहेको थियो। अनि भान्जाको लागि चाहिँ आज अनि एउटा सरप्राइज होइन, मैले हेरिरहेको छु, हेर्न चाहिँ एउटा माइक के भन्छ नि, एउटा राम्रो खालको माइक चाहिँ किनेर ल्याउनु पर्ने छ। अनि भान्जाको लागि चाहिँ त्यो आज सरप्राइज हुनेवाला छ, किनकि अनएक्सपेक्टेड होइन, आजै ल्याउने भोलि ल्याउने किन्ने भन्ने खालको सल्लाह भएको छैन, पैसै छैन पैसै छैन भनेर बसिरहेको थिएँ म। आज उसलाई सरप्राइज छ। सो अहिले चाहिँ म गाडीमा आइसकेँ, अब भने अफिस निस्किन्छु होइन, बिहानको समय छ।
sorry हजुर, सो सरी।
ल बनाइदिनुहोस् ल भयो, होइन बनाइदिनुहोस् ल भइगयो।
हस् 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 हस्, सो सरी।
यो र यो बनाइदिनुहोस् ल भइगयो।
हस् हस्,
यस्तै त कहाँ रङ साइडबाट ओभरटेक गरेर आउने नि।
so sorry, so sorry, so sorry, so sorry.
ल okay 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 fine.
Okay, हतारमा थियो, हेर्नु न, मेरो नम्बर लिनु न, मेरो नम्बर लिनु।
होइन ठिकै।
हतारमा थियो।
ल यो गाडीले हान्दियो गाइज है, बिहान बिहानै राइट साइडबाट टर्निङमा ओभरटेक गरेर आइदियो क्या। कुन भागले लाग्यो यसको, कहाँ भ्यायो? यहाँले भ्याएछ बढी। अनि 14,000 भन्थ्यो, अब त्यो भ्याट र ऊ लाग्छ। बिहान बिहानै गाइज यतिको काम गरियो आज। यो भयो, यो भयो, यहाँ भयो, अनि यो निस्किएछ यहाँ लकै, यसको यो लक छुट्यो क्यार होइन। अनि यो पनि हल्का बाहिर निस्किएछ, यो पनि लाइट पनि यो यस्तो यस्तो यो बराबरी हुन्छ नि, यस्तो यो निस्किएछ। आज यो पनि आ परेछ, यो पनि पुरै यो के सबै टालटुल गरेर ठोकठाक गर्ने लकसक अड्काएर घ्राप्प बनायो भने त के हो, फ्ल्याटै बनाइदिएको नि आज यार बिहान बिहानै। यो 14-15 हजार खर्च आउँछ भने सोरुमले यतिको त्यति आउँछ। अनि मान्छेहरू भन्छन् के त्यति चाँडो त यति भइहाल्छ नि भन्छन् बाइकवालाहरूले हानिदियो भनेदेखि। त्यो आफूले जोगाएर चलाउँदा पनि कस्तो कि त्यो खास चाहिँ के भएर रहेछ भने त्यो मान्छे चाहिँ कस्तो भने लास्ट हतारमा रहेछ कि, किनकि आजदेखि चाहिँ बिहान 9 बजीदेखि 5 बजीसम्म लाग्न थाल्यो नि त सरकारी अफिसहरू। अनि उनीहरूको पनि, उनीहरूको सरकारी चाहिँ होइन रहेछ, अब अफिसको नाम चाहिँ नलिउँ उसको, बट उसको पनि 9 बजीदेखि 5 बजीसम्म रहेछ कि होइन। अनि त्यही भएर हतारमा रहेछ। अनि म चाहिँ त्यहाँबाट लेफ्ट टर्निङ काट्दै थिएँ, उताबाट मान्छे बाटो काट्न लाग्थ्यो कि, दुइटा केटीहरू थियो बाटो काट्न लाग्थ्यो, म स्लोमा थिएँ। ऊ यताबाट यस्तरी रन्केर आयो कि उसले मेरो गाडी हानी छोएको पनि थाहै नपाइ गयो क्या। अनि म हर्न बजाउँदा बजाउँदै हानेँ कि, हान्न चाहिँ उसले चेपिसकेपछि मैले हर्न बजाएको थिएँ, बजाउँदा बजाउँदै उसले स्वाट काट्दा नि तलको भागले अलिअलि छोइदिएको। अनि म स्पिड गएर ओभरटेक गर्न पाएँ धन्न, अलिक खाली खाली थियो त्यतातिर। अनि अघि देखिहाल्नु भयो होइन, ओभरटेक गरेर रोकेर अनि ऊ सरी सरी भन्दै आयो त्यो मान्छे होइन। अनि हेऱ्यो उसले यति, तर यो चाहिँ हेरेन उसले होइन। मैले अब यसको फोटोहरू पठाइदिएको छु। त्यो मान्छेको यहाँनिर मैले लाइसेन्स ल्याएको छु, मर्निङ त्यो मान्छेको यहाँनिर मैले लाइसेन्स ल्याएको छु होइन, कन्ट्याक्ट नम्बर ल्याएको छु। अब कुरा भइसक्यो, हेरौँ अब अहिले कोटेसन आउँछ, म कोटेसन तपाईँहरूलाई देखाउँछु कतिको आउँदो रहेछ। मैले सोरुममा कुरा गरिसकेको छु, मलाई लाग्छ 10-12 हजारदेखि माथि नै आउँछ जहाँसम्म मलाई लाग्छ। थोरै बहुतले त बन्दैन यो। यही छ क्या, यस्तो गाडी चलाउनुको मेन समस्या त्यही छ। छिसीको केही हो भनेदेखि 20-30 हजार झुवाम गयो। यस्तो महँगो गाडी लिएर किन हिँड्नु त त्यसो भए भनेर भन्छन् मान्छेहरूले होइन। अब यस्तोको जवाफ चाहिँ छैन है मसँग, तर अब आफूले ठोकाए आफूले तिर्ने, अरूले ठोकाए अरूले तिर्छ नि होइन। लाखौँ हजारौँ भन्ने कुरै भएन नि। त्यही हो मेन गल्ती भनेको त रोडमा निकालेर चलाउने गल्ती हो। हेरौँ कतिको कोटेसन आउँछ अहिले। म चाहिँ अहिले सिंहदरबार अगाडि छु होइन, यहाँ यस्तो जाममा फसिरहेको छु।
अनि सो म चाहिँ अहिले जान लागेको चाहिँ कमलादी राइजिङ मलमा। राइजिङ मलमा चाहिँ त्यो एउटा ओलिस स्टोर भन्ने छ, त्यहाँनिर चाहिँ अब क्यामेरा, फोन, यस्तै माइकहरू यस्तो हुन्छ नि, अब पाइन्छ भनौँ न। अनि त्यहाँ एउटा माइक चाहिएको छ मलाई होइन, भोइस ओभरको लागि, हामी अब रिल्सहरू बनाउनको लागि। अब त्यहाँ दुईवटा माइक हेरिरहेको थिएँ मैले, दुईवटा ब्रान्डको, एउटा डिजेआईको माइक हो, एउटा होलील्यान्डको माइक हो। अब हेरौँ त्यहाँ पुगेर कुन बेटर लाग्छ मलाई, म लिन्छु। किनकि अब भिडियोहरू बनाउनको लागि क्यामेरा क्वालिटी र भोइस ओभरहरू हुन्छ नि, भोइस चाहिँ राम्रो सुनिनुपर्छ। हामीले योभन्दा अगाडि युज गरिरहेको माइकहरू चाहिँ एकदमै धेरै डिस्टर्ब नोइजहरू आउने होइन। हो, तपाईँहरूलाई म त्यहाँ पुगेपछि पनि देखाउँछु। यही हो राइजिङ मल, अनि यो ओलिस स्टोर, यहीँ जाने हो म। ल मैले माइक चाहिँ यो लिएँ, यो होलील्यान्डको A1 भन्ने, यो चाहिँ आइफोनमा पनि अनि एन्ड्रोइडमा पनि लाग्ने, 12,500। किन के बिल बनाउनु लाग्नु भयो? ल गाइस, सामान त किनियो है, पैसा चाहिँ यस्तै यस्तैमा सकिन्छ एउटा तरिकाले। अस्ति एउटा फोन किन्यो, त्यो फोन किनेको भिडियो चाहिँ मैले बनाएको थिएँ, तर के भएछ भन्दाखेरि त्यो फुटेज डिलिट भएछ, अरू अरू फुटेज छ। त्यो भान्जाको बर्थडेको लागि मैले भनेर अनि गिफ्ट पनि हुन्छ भनेर एउटा स्यामसङको 25 अल्ट्रा किनिदिएको थिएँ होइन, अहिले भान्जाले चलाइरहेको छ होइन। अनि अब हामीलाई रिल्सहरू बनाउनको लागि एकदम मिठो भोइस होइन को लागि चाहिँ अनि यो माइक पनि चाहियो नि त भनेर एउटा माइक पनि किन्यो। यो 12,500को। मैले चाहिँ डिजेआईको किन्न लगाएको थिएँ, बट डिजेआईको अब बजेट पनि त्यही त हो नि, 19-20 हजारदेखि माथि नै पर्छ नर्मल पनि होइन। अनि हामीसँग त्यत्रो पैसा त हुन्न थियो, त्यही पनि मैले चाहिँ किन्न लगाएको थिएँ। अनि यो पनि बेस्ट छ भनेर भन्न थालेँ, साथीहरूसँग पनि मैले सल्लाह लिएको थिएँ, यो पनि बेस्ट हुन्छ भनेर भन्न थाल्यो। अनि हामी अब त्यति धेरै दिनरात खटेर काम पनि गर्दैनौँ नि त, मतलब दिनरात माइक युज भइ पनि राख्दैन नि त होइन, एक टाइम हुने हो अब। किनकि यो त्यो अब लगभग लगभग अब 20-25 घन्टा नन स्टपै चल्ने भयो चाहिँ लगभग हामीलाई डिजेआई के हुन्छ नि एकदमै धेरै माइकमा ब्याट्री टिक्ने चाहिन्थ्यो। तर यो त भने हामीले चार्ज गर्दै गर्दै चलाउन सक्छौँ, 1 वर्षको वारेन्टी पनि छ। सो त्यो धेरै यो बारेमा बोल्नु परेन। अनि अर्को कुरा रह्यो हाम्रो, मैले गाडीको कोटेसन मगाएको थिएँ, गाडीवाला त्यो सिजी मोटर्स ले मलाई कोटेसन पनि पठाइदिइसकेको छ। अनि गाडीको कोटेसन चाहिँ 13,250 अराउन्ड होइन, तपाईँहरूलाई मैले जुन सर्ट पठाइदिएको छु यति आएको रहेछ। अनि मैले यो चाहिँ त्यो गाडीवाला सरलाई पठाइदिएँ उता होइन, अनि उहाँले चाहिँ पेमेन्ट पनि पठाइदिइसक्नुभयो र मैले उहाँको लाइसेन्स पठाइदिन लागेको छु, किनकि अहिले मैले पठाउ बुक गरिदिइसकेँ, पठाइहाल्यो। बकवास छैन क्या, गल्ती भयो भनेदेखि सरी म तपाईँको बनाइदिन्छु। तर मलाई अब एउटा प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि अब गाडी बनाउन जाँदाखेरि गाडी चाहिँ 2-3 दिन छोड्नुपर्ने हुन्छ, किनकि त्यो डेन्टेन गर्दाखेरि सुक्न टाइम लाग्छ यताउता, गाडी बिल्कुलै पनि छोडिदिनु पर्ने हुन्छ। अब 2-3 दिन चाहिँ मैले निकै कष्ट खेप्नुपर्ने हुन्छ। अब अफिस आउजाउ गरिराख्नुपर्छ, दौडधुप परिरहन्छ, अब गाडी नै सोरुममा बनाउनु 2-3 दिन दिँदा प्रब्लम थियो। सो पठाउ बुक गरिसकेको छु मैले, पठाउ आउँदै होला। म अहिले राइजिङ मलमै छु, अब पठाउमा पठाइदिएर अनि म पनि एकछिन बाहिर निस्किन्छु। त्यो मान्छेको चाहिँ मैले डकुमेन्ट हुन्छ नि, यो लाइसेन्स पठाउ गरेर पठाइदिनु लागेको छु। सो पठाउ आउँदैछ, मैले राइजिङ मलमै छु, त्यो गेटसम्म आएको छ र गेटमा पुऱ्याइदिन्छु। यो पठाउ आइसक्यो। हजुरको नाम अभिषेक है? यो लाइसेन्स पुऱ्याइदिनु पर्ने क्या है, बुझ्नुभयो नि। ल मैले पठाउ बोलाएर पनि लाइसेन्स डकुमेन्ट हुन्छ नि पठाइदिएँ मैले। अब भनेदेखि म निस्किन्छु होइन। अब माइक पनि किनियो होइन, गाडीको प्रब्लम पनि सल्भ हो। अब यो बनाउन चाहिँ अब कहिले फुर्सद हुन्छ म त्यहीले जान्छु, तर पेमेन्ट पनि भइसक्यो, सबै भयो। ल धेरै बकवास पनि छैन अब यसमा। रातिको अहिले 8 बज्यो होइन गाइस, मैले छु अल्फाबिटामा। यहाँ अल्फाबिटा देख्न सक्नुहुन्छ। अनि एउटा कार यहाँ देखेँ मैले पार्किङ गरेको, यस्तो टसाएर राखेको छ नि, एक इन्ची पनि राम्रो छैन होला हौ ग्याप। लाइट बलेन र मात्र न खतरा देखाइदिन्थेँ। अब म चाहिँ रुम जान लागेको यति बेला चाहिँ, यहाँ थोरै काम थियो राति। यहाँ अल्फाबिटामा अनन्त चालिसे दाईलाई मैले सम्झिरहेको छु। अब मुखमा गाली आयो भन्ने बोल्नु त नमिल्ने नि त। सो यस्तो अर्जेन्ट काम परेर अहिले म रातिको 10:30 बज्यो, म अहिले छु इन्टरनेसनल अराइभल एयरपोर्ट आएको छु। अहिले एउटा सामान रिसिभ गर्नु छ मलाई। जस्ट अब प्लेन ल्यान्ड हुन पनि अझै 14-15 मिनट छ। हङकङको फ्लाइट हङकङ ट्रान्जिट भएर आएको फ्लाइट हो क्या समथिङ, मलाई जहाँसम्म लाग्छ। रातिको 12 बजेर 33 मिनटको। अब मेरो ड्युटी सक्यो, ड्युटी सकिन्छ, अब रुम जानु ला। म सामान के ल्याएको थिएँ भनेर चाहिँ मैले देखाउन पाइनँ, because मैले अफिसमा छोडेर आएँ। राति राति अफिसकै 12 बजी राति अफिस गएर सेक्युरिटी दाइलाई ढोका खोल भन्नु पऱ्यो। सो भने चाहिँ जानु ला। म बौलाएको जस्तो हुन लागिसक्यो, अनि कहिले राति नबसे जस्तो। अन्त 12:30 भयो, अब जाँदा खानै खाएन यार। दिउँसो चाउचाउ बनाएर खाएको थिएँ अफिसमा। सुतिसकेछन् मान्छेहरू त। ओहो गाइस, भान्जा त सुतेछ। भात खायो, काम खायो भने बोल्दैन यार। कुन हो खाना कुन हो? तिम्रो लागि एउटा सरप्राइज छ, गिफ्ट ल्याइदिए। यार खानै खाएन के हो अनि खाना नखाइ किन सुतेको नि? खानै खाएन यति बेलासम्म, 1 बज्न लागिसक्यो। मैले 8 बजे थियो कि 7:30 बजी भएको थियो कल गर्दाखेरि खाना खाऊ भनेर भन्न भने अहिले पनि खाइन। किन नखा खाना? भाउ खाएर बसेर सुतिरहेको मान्छेहरू खाना खान छोडेर यार। भोकले यस्तो भइरहेको थियो कि कुरै नगर्नु।
निन्द्रामै उठेर दुई थाल बजाइयो।
कस्तो खाना नखाइसक्यो, यस्तो मिठो खाना बनाएको थियो कि गाइस फेरि त्यो भोकले पनि होला। यहाँ आलु च्याउ, यो मैले अघि देखाएँ कि अब भ्लगमा।
अरे यार, देशी टाइपमा मसरुम भन्नु न, मसरुम अरे।
यहाँ दाल अनि अर्को मिठास त यहाँ पो थियो त अचार। यहाँ खाना खाना नि यति यो मजाले लाउनुपर्छ हौ बिर्को त।
हल्ला
धेरै साङ्ला छेरेर यस्तो यस्तो गरेर नाच्छ भित्र गरेर,
कसरी?
यस्तो गरेर नाच्छ क्या। एउटा कुरा भन, यता हेर न, मैले यहाँसम्म त भ्लग बनाएँ होइन, खै कसैले हेरेको छैन होला क्या, मलाई लाग्छ नि कसैले यहाँसम्म भ्लग हेरे जस्तो चाहिँ मलाई लाग्दैन क्या।
आफ्नो घरको आफैले मात्रै हेर्नु।
अब त्यही त यत्रो लामो भइसक्यो भिडियो होइन। त्यो ल तिम्रो लागि यहाँ एउटा मैले भान्जाको लागि अब स्पेसल त्यो फेरि निस्किँदैन नि फेरि। ल पुलिसको तर्फबाट यो
के हो राति राति के के बोकेर ल
सोचेको थिएँ यस्तो आउँछ आज भनेर
सोचेको थिएन यार। अनबक्सिङ हान्नु
हानिदिइहाल्ने,
कहिले हान्ने?
अझ कसरी हेर्दैन भने अनबक्सिङ सिधै।
लगाइसक्यो चाहिँ हाम्रो मामाले। के हो पढ्नै आएन।
चित्र हेरेर भन न, पढ्न आएन भने चित्र हेरेर भन त के हो मान्छेहरू झ्यापमै छ कि क्या। त्यो अस्तिदेखि भनेको माइक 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 भने त यहाँ पनि अब दुईवटा माइक छ मसँग, तिनवटा देखेँ।
ए होली ल्यान्ड अरे क्या, होली
ल छिटो अनबक्सिङ गर न, एकै बज्न लागिसक्यो गाइस, 1 बजेर 3 मिनट गइसक्यो। यो पनि भान्जालाई ल्याइदिएँ मैले 1,32,000 कति, 1,32,000। ल 1,32,000 यो 12,500 चाहिँ आज सकिन्छ खोलेर कि घरबेटीलाई पनि बोलाउनु हो? के गरेको सुतेको छैन भन्ने अहिले आउँछ घरबेटी त।
घरबेटी दाइले भिडियो हेर्नु पर्यो।
अस्ति एकचोटि त्यही आउँदै थियो त्यो दिन भिडियोले। छिटो अनबक्सिङ गर नि यार, बड्डा यार कम्प्लेन गर्दैन के के आउँछ यसमा, त्यतिसम्म पनि होइन होला हौ। त्यो ऊ होला ब्याट्री केस होला क्या, यो चार्ज गर्ने अनि माइक यसमा राख्ने, यो आफै चार्ज हुनेवाला हो क्या। अँ हो, त्यस्तो ब्याट्री बड्स होला क्या, यो इयरबड्स भन्ने जस्तो इयरबड्स
इयरबड्स हो या हो।
हो।
ए
सबै सामान त यहाँ रहेछ त नि। यसको के के हुन्छ यसमा? एउटा माइक यो हो नि त मेन माइक, एडाप्टर त्यो घुसाउने,
अनि यो एडाप्टर आइफोनको, यो मेरो फोनको गाइज।
एन्ड्रोइडको यो त्यो माइक म्याग्नेट ऊ हुन्छ हौ, अर्को होला क्या, अर्को ठाउँमा होला म्याग्नेट, अर्को ठाउँमा होला,
कस्तो अर्को ठाउँमा म्याग्नेटै छ नि यहाँ।
अर्को होला नि त त्यसको चिप्काउने फेरि त्यो
के छ खजाना, खजाना के छ?
खजाना। कति खुसी भयो यार यो मान्छे निन्द्रामा पनि। त्यहाँ त ऊ होला नोइज लेन्स सुन्ने, ठक्क पढ्न नआएको झुस के एउटा मात्रै हुँदो रहेछ।
हो अर्को पनि छ नि,
मतलब दुइटा माइकको चारवटा हुनु नि एक्स्ट्रा भन्न खोजेको कि मैले।
त्यही दुइटै मात्रै रहेछ। ए यो त होइन,
यो ऊ होला के यहाँ म्याग्नेट होला यार। वेट त यतिलाई गाइस, यतिलाई यत्रो पैसा के यार।
अनि एकछिन है।
ल अब माइक लाएर ट्राई गरौँ न त नि। अब यही होला क्या, यो ताना त यो
ए अँ यो हो,
ए हो त्यही त, त्यत्रो बेर खोजेर चिप्काउँदा त्यहाँ।
नजान्नु पनि केही
अब यो ट्राई गरौँ न। अब त्यो माइकभित्र राख, अरे ऊ त्यो के म्याग्नेटभित्र राख, त्यसलाई टक्क।
टाँसिँदैन।
तिम्रो भेष आगलो त भएको होइन टाँस्यो त।
ठिक छ ल। अब गाइज अबको भोइस भनेको मैले नि यो चिप्काएँ, यो अन पनि गर्नुपर्छ, यो अन पनि गर्नुपर्ने छ नि त, पड्क्यो यहाँ। ट्राई गर्न लाग्यो यहाँनिर लगाएर माइक होइन। अब माइक विदाउट माइक चाहिँ मेरो भोइस यस्तो छ भनेदेखि यो चाहिँ मेरो माइक इन्क्लुड भोइस हो। अनि यो माइकको क्वालिटी साउन्ड कस्तो आयो, मैले 12,500 तिरेको, मतलब ठिकै रहेछु कि के छ साउन्ड क्वालिटी सुन्ने हो। तिमी पनि बोलेर देखाउ त यहाँ, दुई चार शब्द जाओस् त तिम्रो पनि, बोल न।
के
निन्द्रामा मान्छेहरू केही त बोल यार, बड्डा यार के
केही त
उसले बोलेको यति हो। कहाँ पुग्यो है म्याग्नेट? अम्मा यसको चुम्बक चाहिँ बबाल लाग्यो क्या, म यति पर परबाट भ्याइदिन्छ। Hello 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 hello, एउटा गीत पनि गाइदेऊ न त यति बेला।
घरबेटी दाजु मेरो आज रिजन बोला
ओइ झ्याल लगाउ त त्यो फरक बवाल गीत हानिदिन्छु म। झन् सम्झ्यो रुन्छ मन, झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो वृन्दावन, माथि हेऱ्यो ठाडो वीर पापिनीले पार्नु पार्यो पिर, तल हेऱ्यो गीतै बिर्स्यो यति मात्रै। त चेकअप ल कस्तो छ, कस्तो लाग्यो सरप्राइज गिफ्ट? निराश भइसक्यो बाउलाई क्या निन्द्रामा, भेरी एक्साइटेड है। अब त उसलाई एकदमै चाहिएको सामान हो क्या यो भनेको चाहिँ। अस्ति उसले धेरै दुःख पायो क्या यो माइकले। अर्को माइक जुन हाम्रो छ नि माइक, त्यसले यति धेरै टेन्सन दिएको थियो उसलाई। अनि नयाँ माइक नचाहिँ नभई नभएको ल मैले ल्याइदिएँ भने थियो, भान्जा पनि खुसी भयो।
माइक त्यो माइक लगाएरै पुरा यसरी कुद्दाखेरि त गडल गरिदिने कि खोला
घत्राङ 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 गरिदिने होइन, यति रिसाएको मदेखि भइरहेको थियो। अनि ल आज मैले लगाइदिएँ। अब भन्दाखेरि भिडियो नि लामो भइसक्यो गाइस। अब भनेदेखि हामी सुत्छौँ। अहिले कति बज्यो? 1:20 भइसक्यो रातिको गाइस। माइक चेक गर्ने आधी घन्टा लाग्यो हामीलाई।
देखेछ।
सो अब भनेदेखि सुत्छौँ हामी। के कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भनिदिनु होला। भेट्छ हामी नेक्स्ट भिडियोमा। Thanks for watching, good night. Thanks for watching, good night, bye bye.